हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ म हजुरहरू सामुन्ने नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। देख्न सक्नुहुनेछ, म चाहिँ यो नयाँ कार्डिगनको भिडियो, फुल भिडियो लिएर उपस्थित भइसकेको छु। यसको चाहिँ full video step by step रहेको छ। हजुरहरू चाहिँ बिगिनर साथीहरूले पनि मजाले सिक्न सक्नुहुनेछ। कुरुस धागो मात्रै चलाउन सक्नेले चाहिँ एकदमै राम्रो कलरमा रहेको छ। मेरो कस्टमरको डिमान्ड अनुसार हो। यो चाहिँ स्मल टु मिडियम साइज हो। हजुरहरू चाहिँ अलिक ठुलो साइजमा बनाउनु मन छ भने 55सम्म मात्रै हुन्छ यो साइज चाहिँ। 55देखि माथि बनाउन मन छ भने 10 प्लस गरेर, 10-15 प्लस गरेर बनाउन सक्नुहुनेछ। 10 या 15 चेन प्लस गरेर बनाउन सक्नुहुनेछ। अनि यो चाहिँ एकदमै राम्रो कलरमा रहेको छ, देख्न सक्नुहुनेछ। लेन्थ चाहिँ यत्तिको रहेको छ। यो चाहिँ एकदमै राम्रो, एकदमै फिटिङ देख्छ, देख्न सक्नुहुनेछ। एकदमै एकदमै गर्मी भइरहेको छ मलाई चाहिँ, त्यही भएर म खोल्नलाई आतुर भइसकेको छु। अनि यो कार्डिगन बनाउनलाई चाहिँ मलाई 5 बल लाग्यो। हजुरहरू चाहिँ अलिक ठुलो साइजमा बनाउनु हुँदैछ भने 6 बल चाहिँ मजाले लिएर राख्नु होला र मेरै साइजमा बनाउनु हुँदैछ भने चाहिँ 5 बलले मजाले पुग्छ है त। अब चाहिँ सिकौँ स्टेप बाई स्टेप। भिडियोलाई स्किप नगरिकन फर्स्टदेखि लास्टसम्म, एन्डिङसम्म हेर्नुभयो भने हजुरहरूले मजाले बुझ्नुहुनेछ। अब चाहिँ सिकौँ ढिलो नगरिकन, किनभने भिडियो एकदमै लङ हुन्छ। अनि यो लगाउँदा कस्तो देखियो त भनेर म हजुरलाई फोटो पनि देखाउने छु है त। यो कार्डिगनको लागि चाहिँ देख्न सक्नुहुनेछ, वान साइडको पनि मैले रेडी गरिसकेको छु। यो चाहिँ प्याटर्न रहेको छ हाफ डबल क्रोसेटमा। अनि यसको चाहिँ बाउला रेडी भइसक्यो अनि वान साइडको पनि रेडी भइसकेको छ। अब चाहिँ हामी बनाउन जान्छौँ ब्याक साइड अनि वान साइड अनि बाउला कति कति चेनको अनि कति कति राउन्डको म हजुरहरूलाई भन्ने नै छु। यो हाफ डबल क्रोसेटवाला चाहिँ बाक्लो पनि हुन्छ, प्लस हजुरहरूले अरू कार्डिगन बनाउँदा हाफ डबल क्रोसेटवाला बनाउँदा पनि हुन्छ, कुनै फरक पर्दैन। तर घटाउन चाहिँ अलिकति ध्यान पुऱ्याएर घटाउनु पर्ने हुन्छ। यो चाहिँ स्वात्त गइदिन्छ क्या, त्यही भएर यो कार्डिगन चाहिँ एकदमै राम्रो हुनेवाला छ। हजुरहरूलाई लेन्थ साइजहरू चाहिँ म हजुरहरूलाई भनिदिने नै छु। यो साइज चाहिँ रहेको छ स्मल टु मिडियम। हजुरहरूले मैले बनाएको भन्दा ठुलो साइजमा बनाउने हो भने मैले बनाएको भन्दा 10 चेन प्लस गरेर बनाउने, अनि मैले भन्दा सानो साइज बनाउने हो भने चाहिँ मैले बनाएको भन्दा 10 चेन कम बनाएर बनाउने। तर यो चाहिँ स्मल टु मिडियम साइज हो। अब चाहिँ हामी ब्याक साइड बनाउन गइरहेको छौँ। यसको लागि चाहिँ रहेको छ धागो, हजुरहरूलाई मैले नम्बर भनिदिनु गइरहेको छु। यसको यो धागो चाहिँ ओलिभिया भयो, अनि ओलिभिया 018, 018 नम्बरको धागो हो यो चाहिँ। अनि कलर त हजुरहरूले देख्न सक्नुहुँदेखि यो सेम कलर मनपर्छ भने यही नम्बर, यही सेड नम्बर भनेर मगाउँदा पनि हुन्छ। अनि हजुरहरूलाई जुन कलर मनपर्छ, कलर अप्सनहरू हजुरहरूले आफै चुज गरेर बनाउँदा हुन्छ। हजुरहरूलाई जुन कलर मनपर्छ त्यही कलर। अनि धागो चाहिँ सकेसम्म यो बिचदेखि निकाल्नु। अनि हुक रहेको छ 3 एमएमको। अब चाहिँ हामी ब्याक साइडको बनाउन गइरहेको छौँ। ब्याक साइडको चाहिँ हामीले सरी 81 चेन लिनेछौँ। फ्रन्ट साइडको चाहिँ ठिक ब्याक साइडको हाफ लिनुपर्ने हुन्छ। मैले चाहिँ यो फ्रन्ट साइडको 41 चेनको बनाएको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। त्यसपछि यो आधीभन्दा माथिदेखि बल्ल नेकलाइन निकालेको छु, किनभने यो चाहिँ यहाँनिर बाँड्नेवाला हो, अलिकति नेक चाहिँ क्लोज नै हुनुपर्ने हुन्छ। त्यही भएर हजुरहरूलाई कुन कति राउन्डदेखि यो नेकलाइन निकाल्नुपर्छ त्यो पनि म हजुरहरूलाई बिस्तारै भन्ने नै छु यो फ्रन्ट साइडको बनाउने बेला। अहिले चाहिँ हामी बनाउन गइरहेको छौँ 81 चेनको। यसरी मैले चाहिँ नट कस्दिनँ कहिले पनि, यसरी समाटेर यसरी चाहिँ 1 2 3 4 5 6 7 8 9 10 यसरी नै हामीले 81वटा चेन लिन्छौँ। त्यसपछि फेरि 1 राउन्ड सिङ्गल क्रोसेट गर्छौँ, त्यसपछि चाहिँ डबल क्रोसेट गर्नेछौँ। 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 24। हामी चाहिँ बनाइसकेको छौँ 80वटा चेन, 80वटा चेन अनि प्लस 1 चेन बनाइसकेपछि 81 चेन भयो। 81 चेन बनाउनुको कारण चाहिँ 1 चेन चाहिँ हामीले काउन्टमा आउँदैन कि, यो स्किप गरिन्छ नि त 1 चेनलाई, त्यही भएर। अनि अरू बेला चाहिँ यसरी सिङ्गल क्रोसेट गरिन्थ्यो भने योपालि चाहिँ मैले अलिकति नयाँ कुरा हजुरलाई एड गरेर सिकाउन गइरहेको छु। यसरी यसरी गरेर यो साइडबाट हामीले सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ सबैवटा चेनमा। यसरी 1, यो साइडबाट होइन, यो साइडबाट 2 अनि 3। यस्तो गर्नाले चाहिँ हाम्रो फिनिसिङ पनि राम्रो देख्छ, हामीले उल्टो सुल्टो छुट्याइराख्नु पर्दैन। त्यही भएर चाहिँ म हजुरहरूलाई नयाँ कुरा एड गरेर हजुरहरू सामु सेयर गर्न गइरहेको छु। हजुरहरूलाई पनि मनपर्छ भने यस्तै गर्नु, अलिकति गाह्रो लाग्छ मन पर्दैन भने चाहिँ सधैँ जसरी नै सिङ्गल क्रोसेट गर्नु सुरुमा, त्यसपछि सेकेन्ड राउन्डदेखि चाहिँ बल्ल हाफ डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी 80वटा चेन लिने। हजुरहरूलाई चाहिँ अलिकति ठुलो साइजमा बनाउनु छ भने चाहिँ हजुरहरूले 91वटा चेन, 91वटा चेन बनाएर पनि बनाउन सक्नुहुनेछ। 91वटा ब्याक साइडको बनाउनु भयो भने चाहिँ हजुरहरूले फ्रन्ट साइडको 45वटा चेन बनाउनु पर्ने हुन्छ। अनि 46 बनाउनु भयो भने चाहिँ हजुरहरूको 45वटा हुन्छ। अनि हजुरहरू ठुलै साइज नै बनाउने हो भने हजुरहरूले चाहिँ ब्याक साइडमा 100वटा चेन अनि फ्रन्ट साइडमा 50 50वटा चेनको बनाउन सक्नुहुनेछ। मैले चाहिँ साइज भनिराखेकै छु, हजुरहरूले चाहिँ भिडियोलाई फुल नहेरी साइज सोध्नुहुन्छ, हजुरहरूले धागो सोध्नुहुन्छ, हुक सोध्नुहुन्छ। हजुरहरूले फुल भिडियो हेर्नुभयो भने बल्ल बुझ्नुहुन्छ कि मैले सबै कुरा भिडियोमा भनिराखेकै हुन्छु। त्यही भएर हजुरहरूले चाहिँ फुल भिडियो हेरेर मात्रै कमेन्ट छोड्नुहोला अनि केही नबुझेको कुरा भएपछि मात्रै भन्नुहोला, किनभने मैले जानेको, मैले बुझेको सबै कुराहरू भिडियो मार्फत नै भनिरहेको हुन्छु। यसरी सबैमा सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। फर्स्ट राउन्डमा चाहिँ सेकेन्ड राउन्डदेखि बल्ल हामीले डबल क्रोसेट गर्छौँ। अनि साइज चाहिँ सानो साइज, स्मल टु मिडियम हो यो चाहिँ। अनि हजुरहरूले अलिकति बच्चाकै बनाउने हो भने चाहिँ 13-14 वर्षको अनि 8-9 वर्षको बनाउने हो भने चाहिँ हजुरहरूलाई साइज भनिराख्नु त पर्दैन, तैपनि 12-13 वर्षलाई हो भने चाहिँ हजुरहरूले ब्याक साइडमा 70वटा चेन र फ्रन्ट साइडमा 35 35वटा चेन बनाउनु। अनि अलिकति सानो नै हो भने ब्याक साइडमा 60, फ्रन्ट साइडमा 8-9 वर्षलाई हो भने फ्रन्ट साइडमा 30 30 चेन र ब्याक साइडमा हजुरहरूले 60वटा चेनको बनाउन सक्नुहुनेछ। अनि बाउलामा चाहिँ मैले 61वटा चेन बनाउँछु। हजुरहरू चाहिँ ठुलो प्लस साइज नै हो भने 71वटा चेनको पनि बनाउन सक्नुहुनेछ। अनि यही साइजमा हो भने चाहिँ हजुरहरूले 60वटा चेन पनि बनाउन सक्नुहुनेछ। 61वटा चेन पनि, 61 बनायो भने 60 रहन्छ हजुरहरूलाई, त्यही बुझ्नु न। हजुरहरूले 61वटा चेन बनायो भने 60, 41वटा चेन बनायो भने 40, 51वटा चेन बनायो भने 50 रहन्छ। 1 चाहिँ प्लस गर्छु मैले कार्डिगनहरूमा, स्वेटरहरूमा। त्यही भएर हजुरहरूलाई मैले जानेको कुराहरू सेयर गरेको। यसरी फर्स्ट राउन्डमा सिङ्गल क्रोसेट सकिसकेपछि अब हामी यो अलिक ढिलो नै हुन्छ, यो साइडबाट सिङ्गल क्रोसेट गर्नुभयो भने अलिक छिटो नै हुन्छ, यो साइडबाट बनाउँदा चाहिँ अलिकति ढिलो नै हुन्छ। यसरी सिङ्गल क्रोसेट गर्नु पर्ने हुन्छ। अनि यसमा चाहिँ यस्तो देख्छ कि हेर्न सक्नुहुनेछ, छुटिँदैन, एकदमै राम्रो देख्छ यसको फिनिसिङ। त्यही भएर चाहिँ मैले हजुरहरू सामु पनि यस्तै बनाउनु भनेर सेयर गरेको। यो सुल्टो उल्टो छुटिँदैन कि, एकदमै राम्रो हुन्छ। अब चाहिँ यो सिङ्गल क्रोसेट गरौँ अनि त्यसपछि मात्रै भेटौँ है त। हाम्रो चाहिँ देख्न सक्नुहुनेछ सिङ्गल क्रोसेट पनि सकिसकेको छ। यसमा चाहिँ हाम्रो टोटल 81वटा चेन हो अनि 80 चेन चाहिँ रहन्छ। यो चाहिँ लास्टको चेन भयो, लास्टको चेनमा पनि सिङ्गल क्रोसेट। त्यसपछि हाफ डबल क्रोसेट र डबल क्रोसेटमा चाहिँ हामीले लास्टमा जहिले पनि 2 चेन लिनुपर्ने हुन्छ। 2 चेन लिएर रिटर्न हुने। रिटर्न भइसकेपछि अब यो फर्स्ट राउन्डदेखि नै हामीले हाफ डबल क्रोसेट गर्नुपर्ने हुन्छ, धागो लिने। अनि यसरी एकैचोटि सबै तिनवटै धागोलाई यसरी स्लिप गर्ने, यसलाई भन्छ हाफ डबल क्रोसेट। यसरी सबैमा हाफ डबल क्रोसेट गर्दै जाने, यसरी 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 सबैमा यसरी धागो लिने अनि एकैचोटि स्लिप, धागो लिने, एकैचोटि स्लिप। एकदमै इजी छ यो प्याटर्न चाहिँ, एकदमै बाक्लो पनि हुन्छ। हाफ डबल क्रोसेट भन्दा यो हाफ डबल क्रोसेट अलिक बाक्लो पनि हुन्छ, अलिकति सजिलो पनि हुन्छ। हाफ डबल क्रोसेट पनि सजिलो त सजिलै हो, तर हाफ डबल क्रोसेट भन्दा हाफ डबल क्रोसेट चाहिँ एकदमै बाक्लो पनि देख्छ। हजुरलाई मनपर्छ भने अरू कार्डिगनहरू पनि हाफ डबल क्रोसेटमा बनाउन सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ सुरुको राउन्डमा सिङ्गल क्रोसेट अनि सेकेन्ड राउन्डदेखि हाफ डबल क्रोसेट एकदमै राम्रो देखिरहेको छ। सुल्टो उल्टो चाहिँ छुटिँदैन, हजुरहरूले जुनसुकैबाट सिलाउँदा पनि सजिलो हुन्छ। अरू कार्डिगनहरूमा, अरू स्वेटरहरूमा चाहिँ अलिकति उल्टो सुल्टोमा अलिक ध्यान दिनुपर्ने हुन्छ, अलिक राम्रो देखिने, म आफूलाई मनपर्ने साइडतिरको चाहिँ सुल्टो र अर्कोतिरको अलिकति फिनिसिङमा उस चाहिँ उल्टो राखिदिनु पर्छ नि त। यो चाहिँ सुल्टो उल्टो भन्ने नै हुँदैन, सबैमा यसरी हाफ डबल क्रोसेट गर्ने।
अनि हामी चाहिँ यो टोटल हाम्रो 6 गनिन्छ। यो सिङ्गल क्रोसेटलाई हामीले काउन्ट गर्नु पर्दैन। यो सेकेन्ड राउन्ड, यो हाफ डबल क्रोसेटदेखि यो चाहिँ 1 राउन्ड भयो। यो चाहिँ यसरी काउन्ट गर्ने हो। यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 46 राउन्डदेखि बल्ल घटाउँदै जानुपर्ने हुन्छ। घटाउन पनि अलिकति हजुरहरूलाई मैले राम्रोसँग नै बुझाउने छु। घटाउन अलिक फरक तरिकाले छ। त्यसपछि अहिले हामी ब्याक साइडको बनाउँदैछौँ। ब्याक साइडको बनाउनु पर्ने हुन्छ। अनि बाउला चाहिँ एकदमै इजी छ, 61वटा चेनको अनि सिधै बनाउने हो। अनि कति राउन्डको छ त्यो त हजुरहरूलाई भन्ने नै छु, यो बाँकी नै छ, हजुरहरूलाई भन्न नै बाँकी छ। अहिले चाहिँ हामी ब्याक साइडकै बनाउनु पर्ने हुन्छ। यसरी यसरी ब्याक साइडको बनाउनु पर्ने हुन्छ। ब्याकग्राउन्ड म्युजिक चाहिँ एकदम डिस्टर्ब सुनिरहेको होला। यसरी हाफ डबल क्रोसेट गर्ने सबैमा 81वटा चेनभरि। डिस्टर्ब गर्ने मान्छेहरू। हाम्रो चाहिँ सिङ्गल क्रोसेट पनि सकिसकेको छ, देख्न सक्नुहुनेछ। ए half double crochet, sorry, half double crochet 1 round सकिसक्यो। अब चाहिँ फेरि लास्टमा जहिले पनि हामीले 2 चेन लिनै पर्छ यो हाफ डबल क्रोसेट र डबल क्रोसेटमा। त्यसपछि फेरि यसरी धागो लिने, फेरि सेम चेनमा हाफ डबल क्रोसेट गर्ने। अब चाहिँ यसरी नै हामीले एभ्री राउन्डमा हाफ डबल क्रोसेट गर्नुपर्ने हुन्छ। छेउमा 2 चेन, त्यसपछि हाफ डबल क्रोसेट, अनि छेउमा 2 चेन, अनि हाफ डबल क्रोसेट। यसरी नै हामी कति राउन्ड बनाउँछौँ, त्यसपछि कति राउन्डदेखि के गर्नुपर्छ भन्ने नै छु हजुरहरूलाई। हजुरहरू चाहिँ ढुक्कले 80 चेनको रहेको छ, 80 81 चेनको। हजुरहरू चाहिँ ठुलो साइजमा बनाउन मन लागिरहेको छ या ठुलो साइज प्लस साइज नै हो भने हजुरहरूले मैले भनिसकेको छु 91 चेन। अनि फ्रन्ट साइडमा चाहिँ हजुरहरू 91 चेनको भयो भने फ्रन्ट साइडमा हजुरहरूले 90 चेन रहन्छ। अनि फ्रन्ट साइडमा 45 45वटा चेन, 46 46 चेनवटा बनाउनु भयो भने 45वटा चेन रहन्छ। अनि बाउलामा चाहिँ 61वटा चेन, त्यसपछि 100वटा चेन बनाउनु भयो भने 100 चेनवटा ब्याक साइड, अनि फ्रन्ट साइडमा 51 चेनको बनाउनु भयो भने चाहिँ हजुरहरूले बाउलामा चाहिँ 71वटा चेन लिनुहोला। हजुरहरू साइज अनुसार नै 10 10 प्लस चेन थपेर बनाउन सक्नुहुनेछ। अब चाहिँ हामी 60 राउन्ड कम्प्लिट गरिसकेपछि नै भेट्नेछौँ। एकदमै इजी कुरा नै हो यो ब्याक साइड कसरी बनाउने भनेर त म हजुरहरूलाई भनिसकेको छु। र कति चाहिँ 2 राउन्ड पनि कम्प्लिट भइसकेको छ। अनि अब चाहिँ हामी हाम्रो 60 राउन्ड कम्प्लिट भइसकेपछि नै भेट्नेछौँ। हजुरहरूले बुझिसक्नुभयो होला। अब चाहिँ यो 3 राउन्डमा गयौँ हामी चाहिँ, यो 3 राउन्ड हो। यसरी नै छेउछेउमा चाहिँ एकदमै ध्यान दिनुहोला बनाउँदा चाहिँ, यो प्याटर्न बनाउँदा, किनभने घट्न पनि सक्छ नि त। त्यही भएर मैले बनाएको जसरी नै बनाउनु होला। त्यसपछि सिधा यसरी नै जान्छ हाम्रो चाहिँ। त्यसपछि 60 राउन्ड कम्प्लिट हुन्छ। 60 राउन्ड कम्प्लिट भइसकेपछि माथि चाहिँ के गर्नुपर्छ भनेर म हजुरहरूलाई हल्का भनिदिने छु। स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। मैले जानेको बुझेको हजुरहरूसँग सेयर गर्न गइरहेको छु। हजुरहरू चाहिँ मेरो भिडियोलाई स्किप नगरेर हेर्नुभयो भने मात्रै हजुरहरूले बुझ्न सक्नुहुनेछ। अब चाहिँ हामी चाहिँ कसरी गर्ने डिटेलमा सबै नै भनिदिने छु। अब चाहिँ हामी ब्याक साइड रेडी गरिसकेपछि भेटौँ। यो चाहिँ 1 2 3 3 राउन्डमा भयो। अब चाहिँ यसपछि हामीले कति राउन्ड बनाउनुपर्छ टोटल 60 राउन्ड। 60 राउन्ड पछि चाहिँ 6 राउन्डलाई के गर्नुपर्छ भनेर म हजुरलाई भनिदिने छु। साइडको पनि लगभग रेडी भइसकेको छ हाम्रो चाहिँ। टोटल यसमा चाहिँ 64 राउन्ड छ। 64 राउन्ड पछि चाहिँ के गर्नुपर्छ भनेर म हजुरहरूलाई देखाउने नै छु। यसमा चाहिँ मैले स्टिच मार्क लगाइसकेको छु। यो चाहिँ टोटल रहेको छ 81 चेनको र 80 चेनको रहेको छ। यता
यो चाहिँ यता 28, यता 28, बिचमा चाहिँ 24वटा चेन रहेको छ टोटल।
रहेको छ। यता साइडमा 3 राउन्ड बुन्ने अनि यता साइडमा 3 राउन्ड बुन्ने, त्यसपछि चाहिँ हाम्रो कम्प्लिट हुनेछ 67 राउन्डमा। अनि यो चाहिँ रहेको छ वान साइड, फ्रन्ट साइडको वान साइड हेर्न सक्नुहुनेछ। यसमा चाहिँ टोटल मैले 46सम्म चाहिँ मैले कन्टिन्यू 40 चेनलाई बुनेँ। 41 चेन हो यो फ्रन्ट साइडको चाहिँ, 41 41 चेनको बनाउनुपर्छ। म हजुरहरूलाई भनिसकेको छु ब्याक साइडमा जतिवटा चेन छ त्यसको हाफ चाहिँ फ्रन्ट साइडमा हुनुपर्छ भनेर। अनि अब यो फ्रन्ट साइडको वान साइडमा चाहिँ मैले के गरेँ भनेपछि भन्न गइरहेको छु हजुरहरूलाई। यसमा चाहिँ मैले टोटल 46वटा राउन्ड बुने। 46वटा राउन्ड बुनिसकेपछि चाहिँ यता यो नेकलाइन चाहिँ घटाउँदै जानुपर्ने हुन्छ है। अनि घटाउँदै गएपछि चाहिँ यहाँनिर 3 राउन्ड चाहिँ हामीले नघटाई बुन्नुपर्ने हुन्छ। त्यसपछि ब्याक साइडमा पनि यो 28वटा चेनलाई चाहिँ नघटाएर नघटाएर चाहिँ 3 राउन्ड यसरी नै बुन्नुपर्ने हुन्छ। 3 राउन्ड अनि बिचमा नेकलाइन चाहिँ हल्का ग्याप छाडिदिनु पर्ने हुन्छ। म हजुरहरूलाई यो पनि बनाएर देखाउने नै छु। अनि हाम्रो टोटल चाहिँ रहेको छ 67वटा चेनको। अहिले चाहिँ म यो ब्याक साइडको चाहिँ 64 राउन्डको मात्रै छ। अब 3 राउन्ड प्लस गरिसकेपछि चाहिँ हाम्रो टोटल 67वटा राउन्ड कम्प्लिट हुनेछ। अनि यसपछि म फ्रन्ट साइडको पनि हजुरलाई बनाएर देखाउने नै छु। अब चाहिँ यो 3 राउन्ड बुन्नुपर्ने हुन्छ। यसमा चाहिँ स्टिच मार्क नलाउँदा नि हुन्छ, तर हजुरहरूलाई सजिलो हुन्छ भनेर म हजुरहरूलाई लगाएर देखाएँ। यता चाहिँ 28, यता 22, यता 28, साइड साइडको चाहिँ बराबर हुनुपर्ने हुन्छ र बिचको नेकलाइन पनि अलिकति हुनुपर्ने हुन्छ। हजुरहरूको कति रहन्छ यो साइडको लास्टमा त्यही अनुसार राख्नुहोला। अनि हजुरहरूलाई चाहिँ अलिकति ठुलै साइज बनाउनु मन छ भने चाहिँ मैले भनिसकेको छु कति कति साइजको कति साइजको भनेर। यो चाहिँ स्मल टु मिडियम हो। हजुरहरूलाई ठुलो साइज मनपर्छ भने योभन्दा अलिकति ठुलो साइज बनाउनु होला। 10 चेन 15 चेन प्लस गरेर हाम्रो टोटल 67वटा राउन्ड कम्प्लिट हुनेछ। अनि यसपछि म फ्रन्ट साइडको पनि हजुरलाई बनाएर देखाउने नै छु। अब चाहिँ यो 3 राउन्ड बुन्नुपर्ने हुन्छ। यसमा चाहिँ स्टिच मार्क नलाउँदा नि हुन्छ, तर हजुरहरूलाई सजिलो हुन्छ भनेर म हजुरहरूलाई लगाएर देखाएँ। यता चाहिँ 28, यता 22, यता 28, साइड साइडको चाहिँ बराबर हुनुपर्ने हुन्छ र बिचको नेकलाइन पनि अलिकति हुनुपर्ने हुन्छ। हजुरहरूको कति रहन्छ यो साइडको लास्टमा त्यही अनुसार राख्नुहोला। अनि हजुरहरूलाई चाहिँ अलिकति ठुलै साइज बनाउनु मन छ भने चाहिँ मैले भनिसकेको छु कति कति साइजको कति साइजको भनेर। यो चाहिँ स्मल टु मिडियम हो। हजुरहरूलाई ठुलो साइज मनपर्छ भने योभन्दा अलिकति ठुलो साइज बनाउनु होला। 10 चेन 15 चेन प्लस गरेर को चाहिँ बराबर हुनुपर्ने हुन्छ र बिचको नेकलाइन पनि अलिकति हुनुपर्ने हुन्छ। हजुरहरूको कति रहन्छ यो साइडको लास्टमा त्यही अनुसार राख्नुहोला। अनि हजुरहरूलाई चाहिँ अलिकति ठुलै साइज बनाउनु मन छ भने चाहिँ मैले भनिसकेको छु कति कति साइजको कति साइजको भनेर। यो चाहिँ स्मल टु मिडियम हो। हजुरहरूलाई ठुलो साइज मनपर्छ भने योभन्दा अलिकति ठुलो साइज बनाउनु होला। 10 चेन 15 चेन प्लस गरेर। अब चाहिँ हामीले यही साइडबाट यो 28वटा चेनलाई हाफ डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी 1 राउन्ड, यो फर्स्ट राउन्ड अनि सेकेन्ड राउन्ड अनि थर्ड राउन्ड गरिसकेपछि चाहिँ हाम्रो यो साइड साइडको पनि कम्प्लिट हुनेछ। घटीपट्टि केही पनि गर्नु पर्दैन। यो साइड साइडको हल्का नेक लाइनलाई चाहिँ अलिकति राम्रो देखाउने भनेर यो साइड साइडको चाहिँ यो कार्डिगनमा प्लस गर्दैछु। 3 3 राउन्ड चाहिँ हाफ डबल क्रोसेटबाट 46 राउन्ड पछि चाहिँ हजुरहरूलाई यहाँनिर 3 राउन्ड प्लस गरेर 64 राउन्ड पछि चाहिँ 65, 66, 67 चाहिँ 3 राउन्ड चाहिँ यसरी 28वटा चेनलाई नघटाएर नबढाएर यसरी नै कन्टिन्यू 3 राउन्ड बुन्नुपर्ने हुन्छ। त्यसपछि साइड साइडको अनि त्यसपछि बिचको चाहिँ ग्याप नै हुन्छ। त्यसपछि हाम्रो ब्याक साइड चाहिँ कम्प्लिट हुन्छ। अनि हामी फ्रन्ट साइडको पनि बनाउने छौँ। फ्रन्ट साइडको सेम हो, 41वटा चेन लिने, 41वटा चेन लिइसकेपछि 1 राउन्ड चाहिँ सिङ्गल क्रोसेट गर्ने अनि 46 राउन्डसम्म चाहिँ हामी यसरी नै हाफ डबल क्रोसेट गरिसकेपछि नेकलाइन निकाल्न चाहिँ म हजुरहरूलाई फेरि स्टेप बाई स्टेप सिकाउने नै छु। त्यसपछि बाउला झन् इजी छ। बाउला चाहिँ 61वटा चेन लिएर बनाउनु पर्ने हुन्छ। सुरु राउन्ड चाहिँ 2 चेन लिने, यो स्टिच मार्क चाहिँ ननिकाल्दा पनि हुन्छ। त्यसपछि रिटर्न भइसकेपछि फेरि डबल क्रोसेट 2 चेन लिएर रिटर्न हुने अनि हाफ डबल क्रोसेट नै यसरी छेउसम्म बनाउने। त्यसपछि फेरि 2 चेन लिने, रिटर्न हुने अनि हाफ डबल क्रोसेट छेउसम्म नै बनाउने। त्यसपछि हाम्रो अर्को साइडको पनि यसरी नै बनाइसकेपछि हाम्रो ब्याक साइड चाहिँ कम्प्लिट हुन्छ। घटीबटी केही पनि गर्नु पर्दैन है। अब चाहिँ हामी रेडी भइसकेपछि नै भेटौँ। यो चाहिँ म हजुरहरूलाई बुझाउनको लागि चाहिँ हल्का एकचोटि एकछिनलाई देखाएको। बाट 46 राउन्ड पछि चाहिँ हजुरहरूलाई यहाँनिर 3 राउन्ड प्लस गरेर 64 राउन्ड पछि चाहिँ 65, 66, 67 चाहिँ 3 राउन्ड चाहिँ यसरी 28वटा चेनलाई नघटाएर नबढाएर यसरी नै कन्टिन्यू 3 राउन्ड बुन्नुपर्ने हुन्छ। त्यसपछि साइड साइडको अनि त्यसपछि बिचको चाहिँ ग्याप नै हुन्छ। त्यसपछि हाम्रो ब्याक साइड चाहिँ कम्प्लिट हुन्छ। अनि हामी फ्रन्ट साइडको पनि बनाउने छौँ। फ्रन्ट साइडको सेम हो, 41वटा चेन लिने, 41वटा चेन लिइसकेपछि 1 राउन्ड चाहिँ सिङ्गल क्रोसेट गर्ने अनि 46 राउन्डसम्म चाहिँ हामी यसरी नै हाफ डबल क्रोसेट गरिसकेपछि नेकलाइन निकाल्न चाहिँ म हजुरहरूलाई फेरि स्टेप बाई स्टेप सिकाउने नै छु। त्यसपछि बाउला झन् इजी छ। बाउला चाहिँ 61वटा चेन लिएर बनाउनु पर्ने हुन्छ। सुरु राउन्ड चाहिँ 2 चेन लिने, यो स्टिच मार्क चाहिँ ननिकाल्दा पनि हुन्छ। त्यसपछि रिटर्न भइसकेपछि फेरि डबल क्रोसेट टु चेन लिएर रिटर्न हुने अनि हाफ डबल क्रोसेट नै यसरी छेउसम्म बनाउने। त्यसपछि फेरि टु चेन लिने, रिटर्न हुने अनि हाफ डबल क्रोसेट छेउसम्म नै बनाउने। त्यसपछि हाम्रो अर्को साइडको पनि यसरी नै बनाइसकेपछि हाम्रो ब्याक साइड चाहिँ कम्प्लिट हुन्छ। घरिभरि केही पनि गर्नु पर्दैन है। अब चाहिँ हामी रेडी भइसकेपछि नै भेटौँ। यो चाहिँ म हजुरहरूलाई बुझाउनको लागि चाहिँ हल्का एकचोटि एकछिनलाई देखाएको। देख्न सक्नुहुनेछ हाम्रो चाहिँ रेडी भइसकेको छ। हजुरहरूलाई यो बनाउनुको लागि मात्रै हो। यहाँनिर चाहिँ मैले 24 चेनको छ है यहाँ चाहिँ, अनि साइड साइडमा चाहिँ 28 28 चेनको छ। अनि 3 राउन्ड 3 राउन्ड चाहिँ हाफ डबल क्रोसेट हाफ डबल क्रोसेटको हो यो चाहिँ। यो नेकलाइन पनि राम्रो देख्छ, फिनिसिङहरू राम्रो देख्छ, त्यस कारणले देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी सिलाउनु पर्ने हुन्छ। अनि नेकलाइन चाहिँ यसको अलिकति क्लोज नै हुन्छ क्या, यहाँनिर तुना राख्नुपर्छ नि त, त्यही भएर हजुरहरूलाई चाहिँ नेकलाइन अलिकति ओपनमै मनपर्छ भने हजुरहरूले चाहिँ अलिकति तलदेखि नै घटाउँदा पनि हुन्छ, तर यसमा चाहिँ क्लोज नै राम्रो देख्छ, यसरी नै बनाउनु हजुरहरूले पनि। अब चाहिँ हामी यो फ्रन्ट साइडको वान साइड बनाउन गइरहेको छौँ। फ्रन्ट साइडको वान साइड चाहिँ ठ्याक्कै हाम्रो यसको हाफ 41 चेनको 80को हाफ 41 चेन, अनि वान चेन चाहिँ हाम्रो काउन्ट हुँदैन, 40देखि नै काउन्ट हुन्छ। त्यही भएर यो ब्याक साइडको पनि 81 चेनको भयो, अनि यो पनि 41को भयो भने 40 मात्रै रहन्छ नि त। त्यही भएर अब चाहिँ हामी यो अर्को साइडको बनाउन गइरहेको छौँ, यो साइडको बनाउन गइरहेको छौँ। अब चाहिँ हामी बनाउन सुरु गर्नुपर्ने हुन्छ। हजुरहरूलाई चाहिँ यो बनाएरै देखाउनुपर्छ जस्तो त लाग्दैन मलाई, तैपनि म हल्का सानो चाहिँ देखाउँछु भनेर 1 2 यसरी नै हामीले 40वटा चेन लिनुपर्ने हुन्छ। 3 4 5 6 7 8 9 10 11 41 41 भइसकेपछि चाहिँ हामीले फेरि यो अगाडिदेखि होइन, म हजुरलाई भनिसकेको छु, हजुरहरूलाई यो 1 चेन स्किप गरेर 2 चेन सेकेन्ड चेनदेखि यसरी पछाडिबाट यसरी सुरुको राउन्डमा यसरी सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। यो बनाउनुको कारण पनि मैले हजुरलाई भनिसकेँ, हाम्रो फिनिसिङ राम्रो देखाउनलाई हो। अनि सबै यो 40 चेनमा सिङ्गल क्रोसेट गरिसकेपछि सेकेन्ड चेन पछि चाहिँ हामीले सेकेन्ड राउन्ड पछि चाहिँ हामीले डबल क्रोसेट गर्नुपर्ने हुन्छ, हाफ डबल क्रोसेट। 46 राउन्ड चाहिँ हाफ डबल क्रोसेट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो नेकलाइन निकाल्नुपर्ने हुन्छ। साइड साइडमा 2 चेन लिने, रिटर्न हुने, हाफ डबल क्रोसेट गर्ने। त्यसरी नै हामीले हाम्रो फ्रन्ट साइडको वान साइड कम्प्लिट गर्नुपर्ने हुन्छ। कम्प्लिट भइसकेपछि हजुरहरूलाई नेकलाइन पनि मजाले मैले निकाल्न सिकाउने छु। यसमा चाहिँ हाफ डबल क्रोसेटमा चाहिँ नेकलाइन निकाल्न अलिकति कन्फ्युज हुने टाइपको भएर म हजुरहरूलाई नेकलाइन चाहिँ मजाले नै सिकाउने छु। अहिलेलाई चाहिँ यो सुरुको राउन्डमा सिङ्गल क्रोसेट गरिसकेपछि हाफ डबल क्रोसेट गर्न चाहिँ म भनिहाल्ने नै छु। अब यो हाम्रो फर्स्ट राउन्ड यसरी सिङ्गल क्रोसेट सकिसकेपछि चाहिँ सेकेन्ड राउन्डदेखि के गर्नुपर्छ भनेर म हजुरलाई सम्झाइराख्नु चाहिँ पर्दैन, तर म चाहिँ हजुरलाई राम्रोसँग नै बुझाउने तरिकाले भन्न गइरहेको छु, किनभने सबै साथीहरू बिगिनर अब नहुन पनि सक्नुहुन्छ भनेर मात्रै पनि बुझ्नुहुन्छ। बिगिनर साथीहरूलाई चाहिँ हामीले सम्झाउनै पर्ने हुन्छ अलिक राम्रोसँग। 2 चेन लिने, 2 चेन लिइसकेपछि रिटर्न भएर हाफ डबल क्रोसेट गर्ने। हजुरहरू क्रुस मात्रै चलाउने साथीहरू, बिगिनर भर्खर सिक्ने साथीहरूले पनि मजाले यो कार्डिगन चाहिँ बनाउन सक्नुहुनेछ। यसरी अब हाफ डबल क्रोसेट गर्ने, यो सिङ्गल क्रोसेट सकिसकेपछि अनि यो सिङ्गल क्रोसेटलाई चाहिँ हजुरहरू काउन्ट गर्नु पर्दैन, हाफ डबल क्रोसेटदेखि माथि काउन्ट गर्नुहोला। अनि 46 राउन्डसम्म यसरी नै छेउछेउमा 2 चेन लिने, रिटर्न हुने अनि हाफ डबल क्रोसेट गर्ने गरेर हामी चाहिँ 46 राउन्ड बनाउँछौँ। त्यसपछि चाहिँ फेरि हामी चाहिँ हाम्रो नेकलाइन बनाउने बेला भेट्नेछौँ, किनभने भिडियो एकदमै लङ हुन्छ। हजुरहरूले बुझ्नुभयो भने त्यही ठुलो कुरा हो। हजुरहरूलाई मैले सकेसम्म बुझाउने कोसिस गरिरहेकै छु। अनि यसरी चाहिँ हामीले 46 राउन्डसम्म यसरी हाफ डबल क्रोसेट गर्छौँ। त्यसपछि हामी घटाउँछौँ, हाम्रो नेकलाइन बनाउँछौँ। त्यसपछि हाम्रो टोटल चाहिँ ब्याक साइड फ्रन्ट साइड गरेर 67वटा राउन्डको हुन्छ। अनि त्यो मध्ये चाहिँ हामीले 67 राउन्डमध्ये चाहिँ हामीले 46 देखि माथि घटाए घटाएर घटाएर 64सम्म घटाउँदै जान्छौँ। त्यसपछि 65, 66, 67लाई चाहिँ हामीले घटाउँदैनौँ है फ्रन्ट साइडको पनि। त्यो त म हजुरलाई लास्टमा भन्ने नै छु।
त्यही पनि अहिले हजुरहरूसँग गफ गर्दै बनाउनु मन लागेको पर्ने हुन्छ, किनभने हाम्रो फिनिसिङ पनि राम्रो हुन्छ, प्लस हाम्रो बाङ्गो तिङ्गो पनि हुँदैन क्या। यहाँनिर टु चेन लियो भने हामी यो चेनमा पनि बनाउनु पर्छ है भन्ने कुरा चाहिँ हामीलाई याद भइरहेको छ नि त। त्यही भएर अब टु चेन लिइसकेपछि रिटर्न भएर हाफ डबल क्रोसेट गर्ने। यसरी नै हामीले 46वटा चेन राउन्ड बनाउँछौँ। त्यसपछि फेरि हामी नेकलाइन बनाउने बेला नै भेट्नेछौँ, हेर्न सक्नुहुनेछ। यसरी नै अब 2 राउन्ड भयो, 3 राउन्ड, 4 राउन्ड, 5 राउन्ड गरेर 46 राउन्डसम्म हामीले बनाउनेछौँ डबल हाफ डबल क्रोसेट। हेर्न सक्नुहुनेछ यहाँसम्म चाहिँ हामीले घटाएको छैनौँ नि त। अनि यो 46 राउन्ड पछि चाहिँ हामीले घटाउँदै जान्छौँ, यसरी नेकलाइन निकाल्दै जान्छौँ। फिनिसिङ त छँदैछ, फिनिसिङ गर्न चाहिँ म हजुरहरूलाई मजाले सिकाउने छु। हाम्रो चाहिँ देख्न सक्नुहुनेछ 46वटा राउन्ड पुगिसक्यो हाम्रो फ्रन्ट साइडको वान साइड चाहिँ। अब कसरी चाहिँ हामी नेकलाइन निकाल्ने त भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। मेरो चाहिँ यहाँ नानी सुतिरहेको बेला भिडियो बनाऊँ भनिहालेको क्या, अनि त्यही भएर खुट्टा देखिरहेछ, खुट्टातिर चाहिँ नोटिस नगर्नु, यता चाहिँ ध्यान दिनु है त। अब चाहिँ हामी देख्न सक्नुहुनेछ यहाँ पछि चाहिँ कसरी नेकलाइन निकाल्ने, कति कति राउन्डमा घटाउने, कुन कुन उसमा घटाउने भनेर म हजुरहरूलाई भन्ने नै छु। हजुरहरूले चाहिँ मेरो भिडियोलाई स्किप नगरेर हेर्नुभयो भने अवश्य पनि हजुरहरूले बुझ्नुहुनेछ है त। अरू कार्डिगनहरू जसरी हजुरहरूले हाफदेखि पनि घटाउन सक्नुहुन्थ्यो, तर यो चाहिँ अलिकति क्लोजवाला नै हो नि त, क्लोजवाला नेक नै हो, त्यही भएर हामी चाहिँ अलिक माथिदेखि नै घटाउँछौँ। अब यसपछि चाहिँ हामी 46 पछि चाहिँ हामी कसरी घटाउँछौँ त भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। यहाँ चाहिँ मैले स्टिच मार्क लगाएन। अब फ्रन्ट साइडबाट मात्रै घटाउनु पर्ने हुन्छ यो हाम्रो। यहाँनिर चाहिँ 2 चेन भयो, राम्रोसँग हेर्नु होला तपाईँहरू। अनि सुरुको फ्रन्ट साइडदेखि चाहिँ यसरी धागो लिने, त्यसपछि यसरी धागो लिइसकेपछि 1 चेन यसरी लिने अनि यसरी नै राख्ने यसलाई चाहिँ घटाउँदा चाहिँ है त। अनि फेरि धागो लिने अनि नेक्स्ट चेनमा यसरी धागो राखेर यो हाम्रो जुन हुकमा भएको चारवटालाई चाहिँ एकैचोटि यसरी ग्र्याब गर्ने। ग्र्याब गरिसकेपछि चाहिँ फेरि नेक्स्ट चेनमा हाफ डबल, फेरि कन्टिन्यू हाफ डबल नै गर्ने। हाम्रो चाहिँ 1 चेन घटिसकेको छ। ब्याक साइडदेखि चाहिँ घटाउनु पर्दैन, म हजुरलाई भनिदिन्छु। यो चाहिँ फ्रन्ट साइडबाट मात्रै घटाउने हो, ब्याक साइडबाट पनि घटायौँ भने चाहिँ हाम्रो नेकलाइन राम्रो बन्दैन, सिधै यसरी गइदिन्छ कि। अलिकति यसरी यसरी हो नि त जाने भनेको, यसरी हो नि त जाने भनेको। अब हामीले दुईपट्टि नै घटायौँ भने चाहिँ पुरै यसरी जान्छ क्या, यसरी जान्छ अनि राम्रो देख्दैन। हाम्रो चाहिँ अलिकति क्लोज टाइपकै हो नि त यो कार्डिगनमा, त्यस कारणले हामी वान साइडबाट मात्रै घटाउँछौँ, त्यो पनि फ्रन्ट साइडबाट मात्रै। ब्याक साइडबाट चाहिँ हामी सधैँ जसरी नै हाफ डबल क्रोसेट मात्रै बनाएर हाम्रो ब्याक साइडको राउन्ड कम्प्लिट गर्नेछौँ। यसरी नै हामी चाहिँ घटाउँदै जानुपर्ने हुन्छ 64सम्म, 64 राउन्डसम्म यसरी नै घटायौँ भने चाहिँ हाम्रो 67 राउन्ड हो अनि 64 राउन्डसम्म यसरी नै कन्टिन्यू घटाउँदै जाने। त्यसपछि लास्टमा चाहिँ 3 राउन्ड चाहिँ हामी अगाडिको पनि फ्रन्ट साइडको पनि 3 राउन्ड हामी घटीबढी नगरेरै बनाउँछौँ र ब्याक साइडको पनि हामी घटीबढी नबनाएरै बनाउँछौँ 3 राउन्ड। 2 राउन्ड बनाउँदा पनि हुन्छ, 3 राउन्ड बनाउँदा पनि हुन्छ। हजुरहरूलाई त्यो कुरा चाहिँ मैले भनिहाल्ने नै छु। अहिलेलाई चाहिँ हामी चाहिँ सिक्दैछौँ, त्यही सिक्नुपर्ने हुन्छ, किनभने पछि हुने कुरा अघि नै भन्यो भने अहिले भइरहेको कुरा पनि बिर्सिन्छ नि त। त्यही भएर म हजुरहरूलाई लास्टमा नै भन्ने छु। फ्रन्ट साइडको वान साइड रेडी भइसकेपछि बाउला चाहिँ मैले बनाएर देखाउँदिनँ जस्तो लाग्दैछ, किनभने मैले हजुरहरूलाई बाउलाको डिटेल्सहरू पनि भनिदिइसकेको छु अगाडिको भिडियोमा, अगाडिको क्लिपमा। अनि लास्टकोलाई यसरी हाफ डबल क्रोसेट गरेर 2 चेन लिने, 2 चेन लिइसकेपछि फेरि रिटर्न हुने, रिटर्न भइसकेपछि यो ब्याक साइडमा चाहिँ घटाउनु पर्दैन। हामीले अरू डबल क्रोसेटवाला कार्डिगनहरू, भी कार्डिगन अलिकति ओपन नेकमा भएको कार्डिगनहरू, अरू जस्तो कार्डिगन होइन नि त यो चाहिँ टुनावाला कार्डिगन हो, त्यही भएर अलिकति क्लोजवाला हुने राम्रो हुन्छ। हजुरहरूलाई चाहिँ यो कार्डिगन अलिकति लङमै लाउँछु भन्न मनपर्छ भने चाहिँ हजुरहरूले 70 राउन्डको पनि बनाउन सक्नुहुनेछ। मैले चाहिँ 67 राउन्डको बनाएँ। हजुरहरूले चाहिँ आफ्नो इच्छा अनुसार 70, 75, 70 अनि 75 राउन्डको लाइनको बनाएर पनि लाउन सक्नुहुनेछ। मैले चाहिँ 67 राउन्डको बनाएँ, 76 राउन्ड, 67 राउन्डको।
अझ मैले 65मै कम्प्लिट गर्नु आँटिसकेको थिएँ, तर एक दुई लाइन चाहिँ प्लस गरेँ, लगाउँदा ठिक्क हुन्छ भनेर। अब चाहिँ यो ब्याक साइडदेखि घटीबढी गर्नु पर्दैन, मैले भनिसकेँ तपाईँहरूलाई। हामी फ्रन्ट साइडबाट मात्रै घटाउँछौँ। यो चाहिँ हामीले चेन होइन भनेर यत्तिकै छाड्यो भने चाहिँ यस्तो देख्छ है, त्यही भएर यो चाहिँ चेनै हो, वान चेन देख्न सक्नुहुनेछ। टु चेन लिने अनि रिटर्न हुने। अलिकति यस्तो देखियो नि त, यहाँनिर घटाउने, यहाँनिर यो लाइनमा घटाउने फ्रन्ट साइडबाट, अनि ब्याक साइडबाट यो लाइन बन्छ, यो लाइनमा चाहिँ नघटाउने है त। वान साइडबाट मात्रै घटाउने, त्यो पनि फ्रन्ट साइडबाट मात्रै। अनि यसरी धागो लिइसकेपछि टु चेनमा मात्रै यसरी राख्ने, अनि फेरि धागो लिने, अनि यसरी ल्याइसकेपछि यो चारवटालाई चाहिँ एकैचोटि स्लिप गरिदिने। स्लिप गरिसकेपछि चाहिँ फेरि सबैमा हाफ डबल क्रोसेट हो कन्टिन्यू, अनि टु चेन लिने, अनि ब्याक साइडबाट फेरि नघटाएर वान राउन्ड चाहिँ हाफ डबल क्रोसेट गर्ने, अनि फ्रन्ट साइडमा आउने, अनि फ्रन्ट साइडदेखि फेरि टु चेनलाई चाहिँ यसरी अहिले मैले घटाएको जसरी नै घटाउने। यसरी नै कन्टिन्यू हामी 64 राउन्ड पुग्दासम्म घटाउनु पर्ने हुन्छ। 46बाट 46 राउन्डदेखि हामी चाहिँ 64 राउन्डसम्म चाहिँ यसरी नै फ्रन्ट साइडमा घटाउने, ब्याक साइडमा नघटाउने गरेर हामी 64 राउन्डसम्म पुग्नेछौँ, 64 लाइनसम्म। त्यसपछि चाहिँ फेरि 65, 66, 67, 3 राउन्ड चाहिँ मैले यहाँनिर हजुरहरूलाई यो निकालेको जसरी नै निकाल्नु पर्ने हुन्छ। यता यता बराबर बनाएर बिचमा राखेर ग्याप राखेर यो लास्टमा फ्रन्ट साइडको कति रहन्छ त्यही अनुसार नै हामीले बराबर राखेर साइड साइडमा बराबर राखेर चाहिँ बिचमा जति रहन्छ त्यति राख्नुपर्ने हुन्छ है त। यसरी नै हाम्रो घट्छ। हजुरहरू चाहिँ कन्फ्युज नहुनु, एकदमै सजिलो हो यो चाहिँ, एकदमै सजिलो, प्याटर्न पनि सजिलो, प्लस बनाउन पनि एकदमै सजिलो, एकदमै इजी छ। बिगिनर साथीहरूले पनि मजाले सिक्न सक्नुहुनेछ, तर अलिकति ध्यान दिएर चाहिँ हेर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। यो त्यत्तिकै म सिकिहाल्छु एकैछिनमा हुन्छ भन्ने कुरा नै होइन, मजाले ध्यान दियो भने जुनै कुरा पनि सिकिन्छ है त। अनि हामी ब्याक साइडमा टु चेन लिएर रिटर्न भयौँ, अनि फेरि यसरी नै कन्टिन्यू ब्याक साइडमा चाहिँ घटीबढी नगरेर छेउमा पनि ब्याकमा पनि यसरी सबैमा डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी डबल क्रोसेट गरिसकेपछि चाहिँ छेउमा पुगेर टु चेन लिएर रिटर्न भएर बल्ल फ्रन्ट साइडदेखि घटाउनु पर्ने हुन्छ। हजुरहरू चाहिँ यो साइडमा नघटाउने, अगाडिको साइडमा मात्रै घटाउने, त्यो चाहिँ नबिर्सिनु। अरू त त्यस्तै हो, हाफ डबल क्रोसेट नै गर्ने अनि रिटर्न हुने, त्यसरी नै हो। नेकलाइन निकाल्न मात्रै बिर्सिनु हुँदैन, अरू त सजिलो नै हो। अब चाहिँ यसरी 64 राउन्डसम्म घटाउँछौँ। त्यसपछि फेरि माथि के गर्नुपर्ने भनेर म हजुरलाई भने नै छु, 64 या 65सम्म घटाउनु पर्ने हुन्छ। 65 राउन्डसम्म नै घटाइदिउँ। त्यसपछि 2 राउन्ड चाहिँ घटीबढी गर्नु पर्दैन, म हजुरलाई भने नै छु त्यो चाहिँ। अहिले चाहिँ हामी यसमा फोकस गर्नुपर्ने हुन्छ। यसरी नै हाफ डबल क्रोसेट गर्दै गर्दै छेउसम्म पुग्यौँ ब्याक साइडबाट। त्यसपछि फेरि यहाँनिर चाहिँ घटाउनु पर्दैन, मैले भनिसकेँ। फेरि टु चेन अनि रिटर्न, अनि अब फ्रन्ट साइडमा यहाँ यो साइडमा चाहिँ घटाउने है त। यसरी धागो लिने, किनभने हामी नेकलाइन यो साइडदेखि निकाल्दैछौँ, हामी नेकलाइन योबाट निकालेको, यो राउन्डमा घटायौँ, त्यसपछि यो राउन्डमा घटाएनौँ, यो ब्याक साइडबाट भयो नि त। अनि फेरि यो राउन्डमा घटायौँ, अनि यो राउन्डमा घटाएनौँ, अब फेरि यो राउन्डमा घटाउँदैछौँ। यसरी नै हामी 64 राउन्ड 65 राउन्डसम्म घटाइदिउँ। 64 65 हजुरको इच्छा हो। यसरी धागो लिने अनि कुनै फरक पर्दैन। अनि यसरी लिएर यो चारवटालाई एकैचोटि स्लिप गर्ने। अब चाहिँ घट्यो हाम्रो चाहिँ, यसमा घट्यो, यसमा घटेन, यसमा घट्यो, यसमा घटेन, यसमा घट्यो फेरि, अनि अर्को राउन्डमा घट्दैन। यसरी नै हामी हाम्रो नेकलाइन मजाले बिस्तारै घट्दै जान्छ अनि यस्तो बन्दै जान्छ क्या, यस्तो बन्दै जान्छ, हेर्न सक्नुहुनेछ, यस्तो बन्दै जान्छ। त्यसपछि चाहिँ हामी बनिसकेपछि नै फेरि भेट्नेछौँ। हजुरहरूले बुझिसक्नुभयो होला, जति बनाए पनि त्यही हो है त। यो लाइन यो अगाडिको साइडबाट चाहिँ घटाउने अनि ठ्याक्कै यहाँनिर लास्टमा जाने है त, लास्टमा जाने अनि ब्याक हुने अनि फेरि बुन्ने बुन्ने अनि यहाँ गएर टु चेन लिएर रिटर्न भएर फेरि अगाडिको साइडबाट मात्रै घटाउने, वान लाइन घटाउने, वान लाइन नघटाउने। जस्तै यो लाइनमा घटाएँ मैले, अनि यो लाइनमा घटाएन, यो लाइनमा घटाएँ मैले, यो लाइनमा घटाएन। यसरी नै वान लाइन घटाउने, वान लाइन नघटाउने, तर नेक लाइन साइडतिरबाट मात्रै, यो काखी साइडको चाहिँ हामीले घटाउनु पर्दैन। अनि अब हेर्न सक्नुहुनेछ, यो चाहिँ यो लाइनबाट घटाउँदै जाँदैछौँ नि त हामीले, यसरी यसरी घटाउँदै जाँदैछौँ। यसरी घटाउँदै गयो भने चाहिँ यहाँ पुग्छ। त्यसपछि यहाँनिर चाहिँ ठ्याक्कै डोरी टुना, हाम्रो टुना बाँध्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो यो कार्डिगनको फिनिसिङ कस्तो हुन्छ त्यो पनि हजुरहरूलाई मैले देखाउने नै छु। अवश्य पनि हजुरहरू चाहिँ अहिले यो नेक लाइनमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी यो नेक लाइन कम्प्लिट गरौँ, त्यसपछि नै भेटौँ है त। हाम्रो चाहिँ नेकलाइन पनि कम्प्लिट भइसकेको छ, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ नै हामी 65सम्म नै घटाएँ। अनि त्यसपछि 2 राउन्ड चाहिँ मैले घटीबढी नगरिकन यसरी 2 राउन्ड चाहिँ यसरी बुनेँ। मैले चाहिँ हजुरहरूलाई देखाएन भनेरै बुझाउँछु भनेर चाहिँ म हजुरलाई यो चाहिँ बनाएर देखाएन। यता पनि देख्न सक्नुहुनेछ, यहाँसम्म चाहिँ घटाएको अनि यो 2 राउन्ड चाहिँ नघटाएको है त। अनि यसरी यहाँनिर मिलाउनु पर्ने हुन्छ ठिक्क। हाम्रो चाहिँ यहाँनिर चाहिँ 30वटा चेन बाँकी रहे पनि ब्याक साइडको चाहिँ हाम्रो 28वटा चेन छ, कुनै फरक पर्दैन। यहाँ चाहिँ यो र यसको चाहिँ लेन्थ मिलाएर सिलाउनु पर्ने हुन्छ। 2 चेन, 1 2 चेनले कुनै फरक पनि पर्दैन, किनभने नेकलाइनलाई पनि त अलिकति ठाउँ चाहियो नि त, यहाँ पनि अलिकति ग्याप चाहियो। त्यही भएर मैले चाहिँ 2 2 चेन अलिकति कम गराएर नै राखेँ। मैले यहाँ चाहिँ 30 रह्यो, यहाँ चाहिँ मैले 28वटा चेन राखेँ है त। अनि अब चाहिँ हामी यहाँनिर कुमकुम जोडिनु पर्ने हुन्छ र यसरी सुल्टो पारेर चाहिँ फेरि हाम्रो नेकलाइनहरू अनि फिनिसिङ गर्नुपर्ने हुन्छ। बाउला चाहिँ म हजुरहरूलाई भन्ने नै छु, यो कति राउन्डको अनि कति राउन्डको अनि कति चेनको यो बाँकी नै छ। थोरै म थोरै मात्रै भनिदिन्छु बाउला चाहिँ, बाउला एकदमै सजिलो हो नि त। त्यही भएर अब चाहिँ यहाँनिर हामी कुमकुम जोडौँ, त्यसपछि बाउलातिर लागौँ है त। यो चाहिँ उल्टो सुल्टो एकदमै छुटाउनै पर्दैन। यो चाहिँ एकदमै जुनबाट हामीलाई जुन साइड मनपर्छ, गाँठोहरू धागोको गाँठोहरू नभएको साइडलाई चाहिँ सुल्टो बनाइदिने मात्रै हो, अरू त त्यही हो। किनभने यो हाम्रो चाहिँ उल्टो सुल्टो छुट्याइराख्नु पर्दैन, दुईपट्टि नै एकदमै राम्रो बनेको हुन्छ। अब चाहिँ हामी यहाँनिरबाट सिलाइदिनु, कुम जोड्नु पर्ने हुन्छ, दुईपट्टि नै कुम जोड्ने। त्यसपछि चाहिँ सुल्टो पारेर हामीले फिनिसिङ गर्नुपर्ने हुन्छ। फिनिसिङ म गर्न हजुरहरूलाई भनिहाल्ने नै छु। सुरुमा चाहिँ हामीले कार्डिगनलाई चाहिँ सिलाउनु पर्ने हुन्छ। यसरी यसरी यो चेनलाई नै यहाँ तानिदिने, त्यसपछि यो धागोलाई यहीँ ग्र्याब गरिदिनु पर्ने हुन्छ। कट गर्नुभन्दा पनि ग्र्याब गर्यो भने चाहिँ हाम्रो एकदमै बलियो हुन्छ नि त। यो उलनको कुराहरू चाहिँ सानो मात्रै पनि ओज्रियो भने ओज्रिएको ओज्रियो हुन्छ क्या। अनि त्यही भएर चाहिँ हामी यसरी नै सबैमा सिङ्गल क्रोसेटले सिलाउनु पर्ने हुन्छ, एकदमै मिलाएर। 2 चेन बढी हो नि त हाम्रो, यो 30 चेन रह्यो फ्रन्ट साइडको चाहिँ, अनि ब्याक साइडको यो हामीले जुन साइड साइडमा राखेको चाहिँ 28वटा चेन छ। त्यही भएर हामीले एकदमै मिलाएर 2 चेनलाई चाहिँ म्यानेज गरेर सिलाउनु पर्ने हुन्छ। म्यानेज गरेर सिलायो भने चाहिँ एकदमै राम्रो बन्छ। यसरी हामीले दुईपट्टि नै जोड्नु पर्ने हुन्छ। अब चाहिँ यो 2 चेन पनि हामीले 2 चेनलाई कसरी म्यानेज गर्ने भनेर पनि म भन्छु। सानो सानो ट्रिकहरू पनि हामीले सिकिराख्यौँ भने सजिलो हुन्छ नि त। 2 चेनलाई चाहिँ यसरी यसरी चाहिँ यो 1 चेन भयो नि, यो 1 चेनलाई चाहिँ यो बनाएकै चेनमा भयो भने चाहिँ यो 2 चेन पनि हाम्रो बिचमै त्यो हुन्छ क्या, सिलाउँदा मिलायो भने। अब चाहिँ यसरी हामीले चेन चेनमा 2 चेनलाई म्यानेज गरिसकेपछि चाहिँ चेन चेनमा नै हामीले यहाँ छेउसम्म सिलाउनु पर्ने हुन्छ। छेउसम्म सिलाएपछि चाहिँ अर्कोपट्टिको पनि सिलाउने। अनि हामी फेरि बाउला चाहिँ सानो सिकाउँछु मैले, बाउला अब कति चेनको अनि कति राउन्डको त्यति भन्छु। अनि त्यसपछि चाहिँ हामी फिनिसिङमा लाग्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो कार्डिगन पनि कम्प्लिट हुन्छ। अनि डोरी त मैले अभियसली सिकाउने नै छु। यसरी हामी धागोलाई यसरी ग्र्याब गऱ्यौँ भने चाहिँ हाम्रो यो उलनको स्वेटरहरू एकदमै राम्रो बन्छ। चेन चेनमा यसरी सिङ्गल क्रोसेटबाट सिलाउनु पर्ने हुन्छ साथीहरू। यसरी नै अब यो छेउसम्म सिलाइदिउँ, त्यसपछि हामी भेटौँ। जला भयो कि हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ लगभग सबै पार्टहरू कम्प्लिट भइसकेको छ। अनि देख्न सक्नुहुनेछ बाउला पनि कम्प्लिट भयो। यस
देख्न सक्नुहुनेछ हाम्रो चाहिँ बाउला पनि कम्प्लिट भइसकेको छ। यसमा चाहिँ हाम्रो 61वटा चेनको अनि 55वटा लाइनको 55 राउन्डमा कम्प्लिट भइसकेको छ। म चाहिँ हजुरहरूलाई बाउला बनाएर देखाएन, किनभने सेम सिङ्गल क्रोसेट, त्यसपछि चाहिँ राउन्ड चाहिँ 55 राउन्डको।
अनि बुनाइ पनि हेर्न सक्नुहुनेछ एकदमै राम्रो भइसकेको छ। यसको फिनिसिङ अब चाहिँ गर्न बाँकी नै छ। अरू पार्ट चाहिँ मैले सबै मेसिनमा लगाइदिन्छु। अब चाहिँ हामी यसपछि बनाउन गइरहेको छौँ टुना। यहाँनिर बाँध्नुपर्ने हुन्छ, टुना निकाल्नु पर्ने हुन्छ। यहाँनिर कसरी निकाल्ने त भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। 1 राउन्ड चाहिँ हामीले यहाँदेखि नै सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी
यो निकाल्दा चाहिँ हामी जहिले पनि सुल्टोबाट निकाल्नुपर्ने हुन्छ। यो चाहिँ उल्टो भाग रहेको छ भने यो चाहिँ सुल्टो भाग रहेको छ। उल्टोदेखि चाहिँ हामी निकाल्नु हुँदैन, सुल्टोदेखि निकाल्नुपर्ने हुन्छ। उल्टोदेखि निकाल्यो भने हाम्रो फिनिसिङ राम्रो देख्दैन। त्यही भएर हजुरहरू चाहिँ बाउलामा कन्फ्युज नहुनु होला, घटीबटी केही पनि गर्नु पर्दैन। 61।
हाम्रो चाहिँ बाउलाको काम सकिहाल्यो, किनभने घटीबटी केही पनि। अनि यसरी चाहिँ बुनाइमा पनि भर पर्छ हुन त। हजुरहरूलाई अलिकति लङ मनपर्छ भने लङ पनि बनाउन सक्नुहुनेछ। म चाहिँ 55 लाइनको मात्रै बनाएँ, 55 वटा राउन्डको मात्रै बनाएँ। सुरुमा सिङ्गल क्रोसेट अनि यसरी 1 2 3 4 5 6 7 गरेर चाहिँ 55 वटा टोटल।
अब चाहिँ हामी बडी पार्टमा जानेछौँ। स्लिभको काम सकिहाल्यो, किनभने हाम्रो स्लिभ रेडी भइसकेको छ, दुईवटै स्लिभ, दुईवटै बाउला रेडी भइसकेको छ। अब चाहिँ हामी डोरी निकाल्नतिर जानेछौँ। यहाँनिर तुना निकाल्नुपर्ने हुन्छ। तुना निकाल्न पनि म हजुरहरूलाई एकदमै सजिलो तरिकाले सिकाउने छु है त। अब चाहिँ यो सुल्टो साइडदेखि नै यो पार्टलाई आफूतिर फर्काउनु पर्ने हुन्छ, किनभने हामीले यहाँबाट बनाउँदै जानुपर्ने हुन्छ नि त। यहाँदेखि बनाउन चाहिँ हामीले मिल्दैन, यो साइडतिरबाट हामीले बनाउन मिल्दैन, यो साइडतिरबाट बनाउने हो नि त। त्यही भएर चाहिँ हामी यहाँदेखि बनाउन गइरहेको छौँ। त्यसपछि यहाँनिर पुगेपछि चाहिँ म हजुरलाई टुना पनि मजाले निकाल्न सिकाउने छु, एकदमै सजिलो तरिकाबाट। हजुरहरू चाहिँ ध्यान दिएर हेर्नुहोला। अब चाहिँ हामी यो सिङ्गल क्रोसेटदेखि स्टार्ट गर्नुपर्ने हुन्छ है त। यो छेउको सिङ्गल क्रोसेटदेखि नै हामीले सबैमा सिङ्गल क्रोसेट गर्दै जानुपर्ने हुन्छ। एकदमै यहाँनिर चाहिँ मिलाएर लिनु। छेउमा मैले धागो राखेँ, त्यसपछि धागोलाई यहाँनिर निकालेँ, त्यसपछि यो रहेको धागोलाई पनि यहीँनिर ग्र्याब गरिदिनु पर्ने हुन्छ है त। यहाँनिर यसरी ग्र्याब गरिदिनु पर्ने हुन्छ, यसरी यसरी चाहिँ एकदमै मिलाएर हजुरहरूले सिङ्गल क्रोसेट, हाम्रो सिङ्गल क्रोसेट यसरी लिनुपर्ने हुन्छ। यसरी देख्न सक्नुहुनेछ। मैले जसरी लिइराखेको छु हजुरहरू पनि त्यसरी नै सिङ्गल क्रोसेट लिनु। यसरी यसरी राउन्डै पछि लिने हो यो सिङ्गल क्रोसेट चाहिँ। हात चाहिँ हल्का बनाएर, धेरै टाइट पनि नबुन्नु, धेरै लुज पनि नबुन्नु, ठिक्कको बनाएर यसरी सिङ्गल क्रोसेट यसरी एकदम मिलाएर लिनु। धेरै नजिक नजिक लिँदा पनि राम्रो देख्दैन, धेरै टाढो टाढो लिँदा पनि यो कार्डिगनको फिनिसिङ अलिकति बिग्रेको जस्तो हुन्छ क्या। त्यही भएर चाहिँ यसरी मिलाएर सबैमा सिङ्गल क्रोसेट लिँदै जानुपर्ने हुन्छ वान राउन्ड। त्यसपछि यो नेकलाइन निकालेको ठाउँमा पुग्यो भने चाहिँ त्यहाँनिरबाट हामीले टुना निकाल्नुपर्ने हुन्छ। टुना चाहिँ कसरी निकाल्ने भनेर म हजुरहरूलाई भन्ने नै छु। अहिलेलाई चाहिँ हामी बनाउन गइरहेको छौँ सिङ्गल क्रोसेट। एकदमै सजिलो हुन्छ यो सिङ्गल क्रोसेट पनि, देख्न सक्नुहुनेछ यत्तिको देख्छ। एकदमै मिलाएर लियो भने चाहिँ राम्रो देख्छ है त। यसरी सबैमा यसरी सिङ्गल क्रोसेट बनाउनु। अनि त्यसपछि हाम्रो फिनिसिङ चाहिँ एकदमै राम्रो देख्छ। तल यता पनि सिङ्गल क्रोसेट गर्दा हुन्थ्यो पछाडि चाहिँ, किनभने हामी सुरुमै फर्स्टमै हामीले सिङ्गल क्रोसेट गरिसकेको छौँ नि त वान राउन्ड, त्यही भएर हामीले गर्नु पर्दैन। फिनिसिङ देख्न सक्नुहुनेछ, एकदमै राम्रो देखिरहेको छ। काहीँ अब कतै बिग्रेको जस्तो लाग्छ भने, तपाईँहरू चाहिँ कन्फ्युज जस्तो लाग्छ भने ओझारेर बनाउँदा पनि हुन्छ, किनभने कार्डिगन बनाउँदा एकदमै ध्यान दिएर बनाउनु पर्ने हुन्छ नि त। त्यही भएर राम्रो बनाउनु पर्यो, राम्रो हुनु पर्यो हाम्रो कार्डिगन चाहिँ। यसरी नै सिङ्गल क्रोसेट लिँदै जानुपर्ने हुन्छ सबैमा मिलाएर। एकदमै मिलाएर। मैले हजुरलाई स्टिच मार्क लगाएर पनि देखाउन सक्थेँ यो टुना निकाल्ने तर म हजुरलाई राम्रोसँग बुझाउने कोसिस गर्नेछु कि कहाँनिरबाट कहाँसम्म चाहिँ टुना निकाल्ने हो भनेर एकदमै सजिलो तरिकाले भन्ने कोसिस गर्नेछु। हजुरहरू चाहिँ मेरो भिडियोलाई स्किप नगरेर हेरिदिनु होला। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ सिङ्गल क्रोसेट पनि एकदमै राम्रो बनिरहेको छ। अब यसरी घटाएको ठाउँ चाहिँ हजुरहरूले चिन्नुपर्ने हुन्छ, यो नोटिस गर्नुपर्ने हुन्छ कि हामीले नेकलाइन निकालेको ठाउँ चाहिँ हजुरहरूले नोटिस गर्नुपर्ने हुन्छ है त। नेकलाइन निकालेको ठाउँ चिन्यो भने चाहिँ टुना निकाल्न पनि एकदमै सजिलो हुन्छ। नेकलाइन चाहिँ हामी 46 राउन्ड 60 राउन्डदेखि निकालेको थियौँ नि त, अनि अब चाहिँ नेकलाइन निकालेको ठाउँ पनि उ यहाँनिर छ, हेर्न सक्नुहुनेछ घटाएको ठाउँ चाहिँ। अब यहाँनिरसम्म हामी सिङ्गल क्रोसेट गर्ने नै छौँ, देख्न सक्नुहुनेछ। यो चाहिँ घटाएको ठाउँ भइहाल्यो होइन। 66 यहाँनिर चाहिँ एकदमै राम्रोसँग हेर्नु है त। 46 राउन्ड भयो, यो चाहिँ 45। अब चाहिँ यहाँनिर 45सम्म चाहिँ सिङ्गल क्रोसेट गर्ने होइन। सिङ्गल क्रोसेट गरिसकेपछि चाहिँ अब हामीले टुना निकाल्नु पर्ने छ नि त। अब कति चेन लिने त? 1 2 3 4 5। हजुरहरूलाई जति लङ टुना मनपर्छ त्यति नै लिन सक्नुहुनेछ है त। 5 6 7 8 9 10 लिएको छौँ, 80 81 नै लिइदिउँ न। अनि यो हामीले तलको सिङ्गल क्रोसेट लिएको जसरी नै यसमा नलिएर हामी चाहिँ यसरी सेकेन्ड चेनदेखि यसरी लिन्छौँ। त्यसपछि सिङ्गल क्रोसेट नगरेर सिधै स्लिप गरिदिनु पर्ने हुन्छ सबैमा। यसरी यसरी यो डोरी चाहिँ एकदमै ठुलो नदेखियोस्, भड्डा नदेखियोस् भनेर यसरी सिधै यसरी धागो लिने अनि स्लिप गर्ने, अनि यसरी धागो लिने अनि यसरी स्लिप गर्ने। हात हल्का बनाउनु पर्ने हुन्छ यसरी त साथीहरू। यसरी धागो लिने अनि स्लिप, अनि यसरी धागो लिएर स्लिप गर्ने। यो हाम्रो डोरी चाहिँ एकदमै राम्रो बनाउनु पर्ने हुन्छ। यसरी स्लिप अनि यसरी सबैमा यसरी गरेर हेर्न सक्नुहुनेछ, एकदमै राम्रो बन्दैछ नि त। अनि यसरी नबनाउने, यसरी फर्काएर हजुरहरू यो बनाउनु चाहिँ नबिर्सिनु है त, नझुक्किनु पनि। यसरी स्लिप गर्ने, 80वटा चेन हुन्छ, 81वटा चेन भयो भने चाहिँ यसरी यसरी यो यतापट्टिबाट जाँदा डोरी निकाल्दा चाहिँ 45देखि निकाल्यौँ हामीले, 45 राउन्डनिरबाट घटाको तल्लो भागबाट यो लाइनबाट जाँदा चाहिँ ठ्याक्कै यहाँनिर घटाको माथिल्लो लाइनबाट हामीले निकाल्नुपर्ने हुन्छ है डोरी। हजुरहरू चाहिँ नझुक्किनु, यताबाट जाँदा अगाडिको चेनबाट र उताबाट आउँदा पछाडिको चेनबाट चाहिँ हामीले यसरी अब सिङ्गल क्रोसेट चाहिँ यहीँसम्म बनाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ हामी के गर्नुपर्छ भनेर भेट्ने नै छौँ, किनभने भिडियो एकदमै लङ हुनेवाला छ साथीहरू, हजुरहरूले बुझिसक्नुभयो होला। टुना पनि यो अब यो घटाको राउन्डमा चाहिँ हामीले यसरी यसरी नै सिङ्गल क्रोसेट लिने, त्यसपछि यस्तो गर्ने हेर्न सक्नुहुनेछ। डोरी चाहिँ एकदमै राम्रो भइसकेको छ। त्यसपछि फेरि अब सिङ्गल क्रोसेट कन्टिन्यू गर्दै जाने, एकदमै राम्रोसँग मिलाएर। अब चाहिँ अर्को डोरी निकाल्ने बेला हजुरहरूलाई मैले भन्ने छु, किनभने हाम्रो भिडियो एकदमै लङ भइरहेको छ। यसरी नै सिङ्गल क्रोसेट लिँदै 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 त्यहाँनिर पुग्ने, त्यहाँनिर पुगेपछि फेरि डोरी निकाल्नु पर्ने हुन्छ। एकदमै मिलाएर सिङ्गल क्रोसेट लिने, यसमा चाहिँ मिलाउनै पर्दैन, एभ्री चेनमा सिङ्गल क्रोसेट नै हुन्छ यो नेक लाइनमा। अनि फेरि यहाँदेखि घुमेर यहाँ पुगेपछि कहाँनिर निकाल्ने सिङ्गल टुना भनेर म हजुरलाई भन्ने छु है त। हजुरहरूले चाहिँ हेरिराख्नु होला। यसरी नै हामीले डोरी निकाल्नु पर्ने हुन्छ, एकदमै सजिलो। प्लस हाम्रो डोरी पनि हेर्नु न कस्तो ब्युटिफुल भएको छ। यसरी नै अब सिङ्गल क्रोसेट कन्टिन्यू गर्दै गर्दै जाने एभ्री राउन्डमा राम्रोसँग मिलाएर। त्यसपछि यहाँबाट गएर यहाँनिर निकाल्नुपर्ने हुन्छ। यहाँनिर फेरि कहाँबाट निकाल्ने भनेर म हजुरलाई भन्छु। त्यसपछि हाम्रो स्वेटरको फिनिसिङ हेर्नुपर्ने हुन्छ। म चाहिँ एकदमै एक्साइटेड छु, हजुरहरू कस्तो हुनुहुन्छ? साइडको पनि हामीले यहाँसम्म सिङ्गल क्रोसेट गरेर सकिसकेको छौँ। अब यहाँनिर चाहिँ के गर्नुपर्ने त भनेपछि हजुरहरूलाई अघिको जस्तै हामीले यहाँबाट यहाँनिरबाट घटाएको छ नि त 45 45 राउन्डमा हामीले डोरी निकालेर टुना निकालेर हामी यसमा सिङ्गल क्रोसेट गरेको थियौँ भने यो घटाको यो साइडबाट फेरि यो घटाको माथिल्लो भागबाट चाहिँ यसरी हामीले यसमै राखेर यसमा सिङ्गल क्रोसेट गरेर यो घटाकै ठाउँमा सिङ्गल क्रोसेट गर्ने, सिङ्गल क्रोसेट गरेर यसबाट अब हामीले 81 चेन लिने, 2 3 4 5 6 7 8 9 10। यहाँनिर चाहिँ हाम्रो अब जसरी पनि बराबर लेन्थमा हुनु पऱ्यो कि एउटै साइडमा हुनु पऱ्यो होइन। अब यसरी हामीले अब 81 चेन लिन्छौँ। त्यसपछि अघिको जसरी नै डोरी बनाउने, त्यसपछि चाहिँ यहाँदेखि तल फेरि सिङ्गल क्रोसेट गर्दै जानुपर्ने हुन्छ। डोरी चाहिँ हामीले यहाँदेखि ग्र्याब गर्नुपर्ने हुन्छ। एकछिनमा हजुरहरूले देखाउँछु ल, यो सबै पुऱ्याइसकेपछि 81 चेन बनाइसकेपछि ठिक्क यो डोरी चाहिँ यसरी हुनु पऱ्यो कि एउटै लेन्थमा हुनु पऱ्यो। यसरी फिनिसिङ चाहिँ राम्रो हुनु पऱ्यो अरूभन्दा पनि। अनि अब त्यसरी नै हो, सेकेन्ड चेनदेखि यो लाइनमा नबनाएर यो लाइनमा चाहिँ हामीले सिङ्गल स्लिप गर्नुपर्ने हुन्छ। यसरी धागो लिएर यसरी स्लिप गर्ने, यसरी नै चेन चेनमा एभ्री चेनमा हामीले यसरी सिङ्गल स्लिप गर्ने। त्यसपछि अघिको जसरी नै हो यसरी बनाउने 81 चेनलाई। अब 80 चेन नै हुन्छ, 80वटा चेन हुन्छ यो टोटल हाम्रो। सबै यसरी सिङ्गल स्लिप गरेर हामी अब यसरी यहाँनिर पुग्नुपर्ने। अब चाहिँ यताको साइडको डोरी पनि सकिसकेको छ। अब नेक्स्ट चेनमा यसरी नै अब कन्टिन्यू सिङ्गल क्रोसेट गर्दै जानुपर्ने हुन्छ। हामीले चाहिँ मिलाएर यसरी सबैमा यसरी मिलाएर सिङ्गल क्रोसेट गर्दै जानुपर्ने हुन्छ है त। यसरी राम्रोसँग। अब चाहिँ यो वाला डोरी अनि यो वाला डोरी चाहिँ एउटै लेन्थमा, एउटै साइजमा हुनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। हजुरहरूलाई डोरी अलिक लामै मनपर्छ भने हजुरहरू एड गर्न सक्नुहुनेछ है त। 90, 100 चेनको पनि बनाउन सक्नुहुनेछ। म चाहिँ 80 चेनको मात्रै बनाएँ। अब यसरी डोरी एउटै लेन्थमा हुनुपर्छ र अब यहाँदेखि चाहिँ यताको हामीले बनाएको जसरी नै सिङ्गल क्रोसेट चाहिँ कन्टिन्यू बनाएर यहाँसम्म पुग्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो कार्डिगन चाहिँ रेडी भइसक्छ। हेर्न सक्नुहुनेछ, एकदमै राम्रो बन्यो। यहाँनिर चाहिँ डोरी हुन्छ, एकदमै राम्रो बनेको चाहिँ लगाउँदा कस्तो देख्छ त्यो पनि म हजुरहरूलाई देखाउने नै छु। हेर्न सक्नुहुनेछ, यसरी चाहिँ बन्छ हाम्रो टुनावाला कार्डिगन।
अब चाहिँ हाम्रो सिलाइ सकिसकेको छ, देख्न सक्नुहुनेछ। अब चाहिँ म मेसिनमा लगाउँछु, त्यसपछि यसको फिनिसिङ कस्तो भयो लगाएर पनि हजुरलाई देखाउने छु। हेर्न सक्नुहुनेछ, हाम्रो चाहिँ भइसकेको छ अनि यो चाहिँ भइहाल्यो। अब चाहिँ यसलाई हामीले सिलाउनु पर्ने हुन्छ।
देख्न सक्नुहुनेछ साथीहरू, हाम्रो चाहिँ फिनिसिङ एकदमै राम्रो आइसक्यो। अब चाहिँ फेरि अर्को नयाँ भिडियोमा भेट्नेछु। अहिलेलाई चाहिँ बाई बाई, धेरै माया।